सरकारले मुख्य सचिवमा लीलादेवी गड्तौलालाई नियुक्त गरेको छ। बिहिबारको मन्त्रिपरिषद बैठकले सरकारको कायम मुकायम मुख्य सचिव लीलादेवी गड्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। त्यस्तै मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरू पनि नियुक्त गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी पाल्पा, सदस्यहरूमा डाक्टर आरती विचार सदस्य महोत्तरी, सदस्यमा डाक्टर रमेश प्रसाद सिंह धनुषा, डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, श्रीमती गीता कुमारी पौडेल अधिकारी धनुष झापा, डाक्टर जयबहादुर टन्डन अर्घाखाँची, गङ्गादत्त अवस्थी दार्चुला। आजको निर्णय यति।
त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्यहरूमा Doctor Arati Bichar, Doctor Ramesh Prasad Singh, Doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, Doctor Jaibahadur Tandon र गङ्गादत्त अवस्थीलाई नियुक्त गरिएको उहाँले जानकारी दिनुभयो।